नमस्कार अनि स्वागत छ। म हुलचेयर यात्री रामबहादुर तामाङ। आज म तपाईहरुलाई मेरो जीवनको एउटा यस्तो अध्यायबारे बोल्दैछु कि हैन, अपाङ्गता भइसकेपछि पनि जीवन बाँकी छ है भनेर हिक्मत दिनुभएको त्यो हो स्पाइनल इन्जुरी रिह्याबिलिटेसन सेन्टर, जुन काभ्रे भैँसेपाटीमा छन्। त्यसको संस्थापक हुनुहुन्छ वरिष्ठ पत्रकार कनकमणि दीक्षितज्यू। उहाँको स्टोरी त सबैजनाले थाहा नै पाउनु भएको छ, तर आज चाहिँ म तपाईहरुलाई मेरो स्टोरी सुनाउँदैछु हैन। म अपाङ्गता व्हिलचेयरमा छु र गाइजहरू, म 2067 साल पुस 18 गते काठमाडौँ अनि म त भक्तपुर सानो ठिमीमा बस्थ्यो हैन। अनि त्यसमा बस्ने बेलामा चाहिँ म सबैजना साथीहरू मिल्यो र भन्यो हैन, सबै साथीहरू मिलेर खासा घुम्न जाउँ भन्ने कुरा भयो। अनि त्यसपछि बस रिजर्भ गरेर हामी तातो पानी खासा घुम्न गयौँ। अनि फर्केर आउने बेलामा चाहिँ दोलाटघाट नजिकै 54 किलोमा चाहिँ बस दुर्घटना भयो। हामी 36 जना थियौँ। अब 36 जनामा चाहिँ अब बस एकैचोटि खोलामा झऱ्यो हैन, चाक खोलामा। अनि धेरै रुई कराई भयो। अनि सबैको कसैको कान छिनेको थियो, कसैको नाक फुटेको थियो, नाकबाट रगत, कसैको आँखा यत्रो सुन्निएको थियो हैन। अब मैले देखिरहेको थियो हैन, तर मलाई चाहिँ त्यति चोट लागेको थिएन। तर म उठेर दौडिन कुद्न सक्दैन थियो र अरूको चिच्याहाट जस्तै हेरेर सुनेर बस्न मात्रै सक्थ्यो। मलाई मन त लाग्थ्यो हैन, कराइरहेछ, उनीहरूलाई बचाउनुपर्छ, उनीहरूलाई झिक्नुपर्छ भन्ने लाग्थ्यो, तर म हिँडेर सक्दैन थियो। तर त्यति बेला मेरो चाहिँ मेरुदण्डमा एकदम गम्भीर चोट लागेछ र त्यस दिनदेखि नै हैन हतार हतार हैन 2 घन्टा पछाडि पुलिसहरू आउनुभयो हैन, पुलिस दाईहरू र अनि गाउँलेहरू मिलेर मलाई चाहिँ उद्धार गरेर धुलीखेल हस्पिटलमा ल्यायो, उपचार गरियो। र अनि धुलीखेल हस्पिटलमा 5 दिन पछाडि मेरो चाहिँ अपरेसन भयो हैन। अपरेसन भइसकेपछि चाहिँ मेरो अपरेसन चाहिँ डाक्टर दीपक श्रेष्ठको ग्रुपले गरेको थियो, टिमले। अनि त्यस पछाडि थाहा भयो कि अब म चाहिँ हिँड्नु सक्दैन। अनि मेरो शरीरको तल्लो भाग चाहिँ एकदम स्थिर अवस्थामा, नचल्ने अवस्थामा भयो हैन, दिशा पिसाब केही थाहा नहुने हैन। अनि त्यति बेला मलाई के भयो होला तपाईँहरू आफै कल्पना गर्नु होला। अनि मलाई एकदम मेरो जिन्दगी चाहिँ अँध्यारोमा डुबेको जस्तो भयो। अनि मनमा धेरै डरहरू भयो, निराशा भयो र अनि धेरै सपनाहरू बोकेका थिए, ती सपनाहरू चकनाचुर भयो साथीहरू। अनि मेरो मनले सोच्यो अब मेरो बुबा आमा, छोराछोरी, मेरो श्रीमती के गर्छ होला, अनि मैले के गर्न सक्छ भन्ने कुराले मलाई पिरोलिरह्यो साथीहरू है। अनि त्यो कुराले एकदम पिरोलिरहेको थियो साथीहरू। अनि त्यस पछाडि चाहिँ के गर्न सक्छ त जिन्दगीमा यार साथीहरू हैन। अब बेडमा आधी शरीर चल्दैन हैन, सर्पको जस्तै जिन्दगी भयो हैन, घिस्रेर हिँड्नुपर्ने जिन्दगी, कसरी हिँड्ने, कसरी पहिला जस्तै कसरी भारी बोक्ने हैन, कसरी काम गर्ने, कसरी हैन, दुनियाँ सारा संसारहरू सपनामा धेरैहरू कुराहरू खेलिरहन्थ्यो। अनि त्यतिकैमा साथीहरू हैन, अनि त्यहाँ डाक्टरले भन्यो हैन, तपाईँ नआत्तिनुहोस्, तपाईँहरू जस्तोकै लागि एउटा हैन रिह्याब सेन्टर छ, स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र, त्यहाँ गइसकेपछि सबै कुराहरू ठिक हुन्छ, तपाईँ नआत्तिनुहोस् भनेर मलाई त्यहाँ 14 दिनमै हैन टाँकासहितै यहाँ पठाउनु भयो स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र, जुन संस्था चाहिँ स्थापना गरेको थियो हैन रहेछ वरिष्ठ पत्रकार कर्णमणि दीक्षितज्यू।
र अहिले म भन्छु मेरो दोस्रो जन्मको बाबा। साथीहरू,
तिमीले खाने त्यस्तै
यहाँ आइसकेपछि चाहिँ मेरो जीवन कसरी परिवर्तन भयो भन्ने कुरा चाहिँ तपाईहरुलाई म सुनाउन गइरहेको छु गाइजहरू, हैन। तपाईहरुले सुनेर हैन साथ दिनुहोला। अनि यदि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ सब्सक्राइब गरेर साथ दिनुहोला। म व्हिलचेयरमै भए पनि तपाईहरुलाई हैन एउटा
यहाँ यस्तो मासु भात खाएको त्यहाँ
हैन मोटिभेट गर्न गइरहेको छु गाइजहरू, है त। ल भिडियोलाई सुरुवातदेखि अन्तिमसम्म हेर्नुहोला। अब हामी सिधै कहाँ जानेछौँ? स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रको हामी गेटमा जानेछौँ है त गाइजहरू। साथीहरू, अहिले चाहिँ म स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा आइपुगेको छु गाइजहरू। बोर्ड देख्न सक्नुहुनेछ। अब यो छु गेटमा। ल झन्डै ड्याङ ड्याङ र डुङडुङ गरेर। ल नमस्ते दाई, नमस्ते जयराम दाई, सन्चै हुनुहुन्छ? यो चाहिँ हाम्रो स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र हो दाइ, केन्द्र हो। जब म हिँड्ने मान्छे नसक्ने भइसकेपछि हैन, दिसा पिसाब हैन ओछ्यानमा हुने अनि हिँड्न नसक्ने अनि गणौलाको जस्तो जिन्दगी भइसकेपछि के सोच्यो होला मैले गाइजहरू। अनि साँच्चीकै अनि मलाई डक्टरले स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा रिफर गरिसकेपछि म स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा आइपुगेँ।
कहाँ ल्याउनु भ्याउनु भएन नि।
तपाईहरुले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, बिल्डिङ यही हो।
कहाँ चाँडै आउनु भने गोङ्गेलीमा कहाँ जानुपर्छ ल तुरुन्तै आउनु दौडिहालेँ म।
अनि जब यहाँ म आइसकिसकेपछि चाहिँ म जस्तै साथीहरू, म जस्तै हिँड्न नसक्ने साथीहरू धेरै देखेँ हैन। अनि त्यस पछाडि चाहिँ अकुपेसनल थेरापी हैन, फिजियोथेरापी,
म अब उसले चाँडै आऊ कहाँ पूजा के छ अब भने 2 बजी पाहुना अरे खाना खाएर अनि दौडिहालेँ म।
अनि त्यस पछाडि 24 घन्टा नर्सिङ केयर हैन, सोसियल सर्भिस हैन, म जस्तै पियर काउन्सिलरहरू धेरै गरेको देखेँ मैले। अनि त्यस पछाडि चाहिँ साथीहरू म एकदम मोटिभेट भएँ।
लिएर आउनुलाई जाउँ त म हेरिदिन्छु फुत्त मोटरसाइकल चाहिँ फुत्त गरेर ल्याए भइहाल्यो।
र अनि मैले हिजोको दिनमा म सक्ने बेलामा जसरी लुगा लगाइन्थ्यो, लुगा लाउनलाई नसक्ने हैन, खानासाना खाना हैन, सबै कुराहरू म कसरी लुगा लगाउने, आफ्नो सेभ कसरी गर्ने, आफ्नो केयर कसरी गर्ने, लुगा लगाउने, खाना खाने, अनि बाथरुम टोयलेट नुहाउने कुराहरू सबै कुराहरू मैले सिकेँ।
ती साना छन् निहारको अनि कहाँ सर्कन क्यान्टिनमा के को छ आज खसी छ कि छैन? खसी खाइदिन्छु। होइन म अझै अब कहाँ मिलाउँछु भने कहाँ जाने भनेको थिएँ अनि
अनि त्यस पछाडि चाहिँ गाइजहरू साँच्चीकै जिन्दगी चाहिँ यहाँको भगवान रूपी स्टाफहरू चाहिँ एकदम
गाडी आयो गाडी त अलि यता साइड लागेर हिँड है।
हैन आफ्नो परिवार जस्तै थियो गाइजहरू हैन,
पानी त तानेको छैन नि,
परिवार जस्तै थियो नि त।
बन्द गरे हो,
त्यही भएको कारणले गर्दा चाहिँ साथीहरू हैन
बन्द गरेर 8 बजी क्यान्टिन
मैले पनि सबै कुराहरू सिकेँ साथीहरू। र अहिले चाहिँ अनि त्यति मात्रै होइन, जिन्दगीलाई कसरी अगाडि बढाउनु पर्छ भनेर चाहिँ एउटा सानो भोकेसनल डिपार्टमेन्ट थियो, त्यहाँ चाहिँ मैले
छैन, फोन त स्विच अफ छ। अरे यहाँ खोज्या खोज्दै छन् होइन, यहाँ खोज्या खोज्दै छन्। त्यस्तै म आफ्नो रही मिलाउनु लिनु होइन त्यो
3 महिना रियाब गर्दाखेरि चाहिँ त्यहाँ बेसिक कम्प्युटर पनि सिकेँ। अनि हाल चाहिँ मैले साथीहरू होइन
होइन आफ्नो निकाल्नु पर्छ।
भोइस सेन्टरमा काम गर्छु है। भोइस सेन्टर तपाईहरुलाई देखाइदिन्छु, भोइस सेन्टरमा काम गर्छु र आफूले सिकेको सिपहरू र आफू जस्तै बिरामी हैन स्पाइनल इन्जुरी भएका व्यक्तिहरूलाई मोटिभेट गराउँछु। साथीहरू साँच्चीकै तपाईहरुको यदि नजिक तपाईँ अथवा तपाईको छरछिमेकमा जो कोही स्पाइनल इन्जुरी भएर हैन, स्पाइनल इन्जुरी मेरुदण्ड पक्षघात भएर गुज्रिरहेका हैन पीडित व्यक्तित्वहरू हुनुहुन्छ भने स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रलाई सम्झिनुहोला र एकचोटि आउनुहोला। त्यसपछि यहाँ आइसकेपछि पक्कै पनि तपाईहरुको जिन्दगी चाहिँ परिवर्तन हुनेछ है। अनि जिन्दगीमा अपाङ्गता हुँदैमा जीवनको अन्त्य हुँदैन, जीवन चाहिँ नयाँ जीवनको सुरुवात हो भन्ने कुरा चाहिँ स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रले देखाउँछ। गाइजहरू यो मेरो पुनर्स्थापना केन्द्र पछाडि देख्नुभएको छ तपाईँहरूले होइन, ब्याकग्राउन्डमा। यो चाहिँ मेरो दोस्रो जन्म स्थल हो, किनभने मलाई बाँच्नलाई सिकाएको छ नि त गाइजहरू। त्यही भएको कारणले गर्दाखेरि जिन्दगीमा लडिन्छ तर उठ्न सिक्नु पर्यो। हजारौँचोटि लडिन्छ, हजारौँचोटि उठ्न सिक्नु पर्यो। त्यो स्थान हो स्पाइन इन्जुरी पुनर्स्थापना केन्द्र। त्यही भएर गाइजहरू आजको भिडियो चाहिँ गाइजहरू मेरो जिन्दगी चाहिँ कसरी स्पाइन इन्जुरीले मेरो जीवनमा होइन भूमिका खेल्यो र म अहिलेसम्म तपाईँहरूको माझमा बोलेर होइन यस्तो भिडियोहरू बनाएर होइन तपाईँहरूलाई देखाउन सकेको छु नि, स्पाइन इन्जुरी पुनर्स्थापना केन्द्रकै ठुलो हात छ। त्यस भएर भगवान रूपी स्टाफहरू, स्पाइन इन्जुरी पुनर्स्थापना केन्द्रको भगवान रूपी स्टाफहरूको त्यही कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूको माझमा बोलिरहेको छु। तपाईँहरूले म अगाडि बढ्नको लागि होइन तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। फेरि पनि नयाँ भिडियोमा भेट्ने बाचाका साथै आजको भिडियोबाट बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।